मिरिक नगरपालिकाले बिहिबारदेखि खतियान वितरण प्रारम्भ गरयो। मिरिक नगरपालिका अध्यक्ष कार्यालयमा नगर अध्यक्ष एलबी राई, महकुमा अधिकारी Ashwini Kumar Roy, deputy magistrate Mridul Shrimani, SDL and LRO Dorji Yankee Bhutia अनि बीएलआरओ भिक्टर शाहले खतियान वितरण गरे। खतियानमाथि महकुमा अधिकारी अनि नगर अध्यक्ष एलबी राईले विस्तृत जानकारी गराए अनि SDL and LRO Dorji Yankee भोटियाले पनि प्रकाश पारे।
उसमें उसका डीड राइटर उनका जो लॉ क्लार्क है वो लिखेगा, वो खर्चा तो देना ही है, ठीक है ना। इसीलिए आप लोग भी आपको पड़ोसी को बोलिए, पूरा मेरी म्यूनिसिपैलिटी के जितना भी आदिवासी है जो बसी करने के लिए, इसका उद्देश्य यही है कि हम लोग सिर्फ जमीन को प्रजापट्टा को रजिस्ट्रेशन नहीं कराते, साथ में खतियान भी देते हैं। खतियान मतलब रिकॉर्ड ऑफ राइट, पर्चा जो जमीन का फाइनल रिकॉर्ड है उसका पास जमीन का कोई और कागज नहीं रहता, दस्तावेज नहीं है, यही फाइनल दस्तावेज है जो कंप्यूटर जनरेटेड खतियान देते हैं हम लोगों ने, ठीक है।
पर्चा जुन चाहिँ पर्चा भन्नुहुन्छ नि तपाईँहरूले,
जमीन का जो कागज जो आप लोग जानते हैं ये फाइनल डॉक्यूमेंट है। जो आदमी लोगों में जो अफवाह फैला है कि जमीन कैसे रजिस्ट्री होता है, कुछ नहीं होता है और कुछ नहीं मिलता है, रजिस्ट्री का साथ साथ हम लोग पर्जापट्टा भी देते हैं, एकदम खतियान देते हैं फाइनल। इसका बाद जमीन का कोई कागज नहीं लगता, ये फाइनल है। हम लोग का जिसका घर में जमीन है यही फाइनल डॉक्यूमेंट है, इसका ऊपर कुछ नहीं है, कंप्यूटर जनरेटेड है। तो जो आप लोगों में जो भ्रम है कि सिर्फ हम लोग को वो रजिस्ट्री होता है उसके बाद कुछ नहीं है, वो एकदम गलत है। हम लोग फाइनल आपको आप लोगों को ROR देंगे, ठीक है, जो भी रजिस्ट्रेशन करेगा पूरा मिनी म्यूनिसिपैलिटी का अंदर में, ठीक है।
एक स्याम्पल सर, একটা स्याम्पल যদি আপনি দেখিয়ে দিন।
ये कंप्यूटर जनरेटेड खतियान है, ये फाइनल डॉक्यूमेंट है लैंड का, इसके बाद कोई डॉक्यूमेंट और नहीं होता, यही फाइनल है, ठीक है। तो रजिस्ट्रेशन का साथ साथ आपको ये मिलेगा। खर्चा का जो बात है ऑफिशियल हम लोग का 99 इयर्स के लिए 99 प्लस 1 रुपया है गवर्नमेंट का टैक्स, सिर्फ 100 रुपीज है। बाकी खर्चा है वकील के लिए है, वो डीड राइटर, डीड का कॉस्ट, वकील का फी, एफिडेविट का खर्चा, इतना ही खर्चा। ऑफिशियली हम लोग चेयरमैन साहब, मैं SDO fix नहीं कर सकता, क्योंकि ये खर्चा जो है बार एसोसिएसन से होता है। जैसे मैं एफिडेविट कराता हूँ, उसमें कितना पैसा लेगा वकील मैं बोल नहीं सकता, मैं वकील को बोल नहीं सकता कि आप 100 रुपया लो या 200 रुपया लो, बोल नहीं सकता मैं, वो मेरे अख्तियार का खिलाफ है। वो बार एसोसिएसन से फिक्स्ड होता है। डीड राइटर जो लिखता है, जो आप लोग को रजिस्ट्री डीड निकालता है, उसका कितना खर्चा होगा वो मैं फिक्स नहीं कर सकता। वो भी अभी तो कुल मिला के कितना होगा, 1-1.5 हजार रुपया ज्यादा से ज्यादा तो नहीं होगा।
पुरै होइन। तपाईँले दुई डिसमिलको लिनु पऱ्यो, त्यहाँदेखि उता तपाईँले संशोधन गरेर तपाईँको डिटमा हाल्नु पऱ्यो नि त बेसी। बुझ्नुभयो कुरा? कुरा यसमै कन्फ्युजन भएको कुरा, तपाईँहरू कन्फ्युजन हुने कुरा छैन। तपाईँहरूको लागि यत्रो हामीले म्युनिसिपालिटीले यत्रो ट्राई गर्दैछौँ, ल्यान्ड रिफर्मले, ब्लक बिडिओ अफिसले, ब्लक अफिसले यत्रो कोसिस गर्दैछौँ कि मतलब हाम्रो मान्छेको टोटल पर्जापट्टा प्रवेश भन्ने। र पहिला थियो हेर्नुहोस् डिट मात्रै थियो, डिट केही थिएन।
वितरण गर्नु।
अहिले हामीले यो खतियान दिनेमा पुग्यौँ, खतियान दिने पर्जापट्टा दिने पुग्यौँ। पर्जापट्टा भएपछि तपाईँको संशोधन हुन्छ नि जम्मै जम्मै। तर तपाईँले फर्स्ट त यो लिनु पर्यो। तपाईँ यो नलिकन तपाईँको जमिन कसरी संशोधन गर्ने हामीले? बुझ्नु कुरा? यो फाइनल हो, उसको बादमा तपाईँको पेपरको जमिनको संशोधन हुन्छ। तपाईँले यो उसमा चित्त बुझेन, तपाईँले एप्लिकेसन गर्नु पर्यो, मेरो जमिन नापिदियो भने उसको बादमा ल्यान्ड रिफर्मले जमिन प्रोसेस गर्छ, नापजोक हुन्छ कि केही छ ल भन्नुहोस् अरू।
त्यो चाहिँ अब इन्डिभिजुअली चाहिँ हामी गर्दैनौँ।
बुझ्नुभयो कुरा?
डिएम म्याडमले एउटा अर्डर गर्नुहुन्छ रिसर्वेको लागि, त्यसपछि प्रत्येक कसैको कम्ती बेसी के भएको छ त्यो रिसर्वेमा नै इन्क्लुड गर्दा मिल्छ।
त्यो रिसर्वेको लागि हामी भन्दैछौँ, तर पहिला यो लगिसकेर मात्रै सेकेन्ड फेजमा काम हुन्छ नि त। त्यो त पहिला हामी फर्स्ट फेजकै काम सकेको छैनौँ। बुझ्नुभयो कुरा? यो चाहिँ सेकेन्ड फेजको कुरा हो। अब केही छ भने लु भन्नुहोस्। अब तपाईँहरूलाई केही भ्रममा राखेको छ, केही छ भने भन्नुहोस्।
रिजम्पसन तपाईँको हाम्रो कति छिलो
319 acres
319 acres,
approx.
319 approximately.
318 point something.
अन्त यसमा चाहिँ जुन मिरिक नगरपालिका 7वटा वार्ड पर्यो।
हजुर, त्यहाँ 4 नम्बर वार्ड सायद छैन होला है सर, 4 नम्बर छैन, 4 नम्बर छैन।
4 नम्बर छैन।
भनेपछि सबै नगरपालिकामा टी गार्डन पर्छ प्राय प्राय है। भने टी गार्डनको मान्छेले जम्मै जमिनको कागजपत्र लिनु सक्छ टी गार्डनको पनि।
के भन्नुभयो?
जस्तै वार्ड नम्बर 6 भयो, 7 भयो है, 9 भयो, उनीहरूको जमिन त धेरै धेरै छ नि त, टी गार्डन एरिया पर्छ म्याक्सिमम्। उनीहरूले पनि जम्मै जमिन पाउँछ खतियान सबै जमिनकै।
जसरी कसैको
त्यो होइन, रिज्युम भनेको मतलब चाहिँ तपाईँको गभर्मेन्टको खतियानमा आइसकेको जमिन हो भने उनीहरूले एरिया अब उनीहरूले जति अक्युपाई गरेको छ र हाम्रो सर्वे गर्दाखेरि उनीहरूले क्लेम गरेको अनुसार त्यो जमिन पाइयो भने त्यो जमिन उनीहरूले पाउँछ यही प्रकल्पको अन्डरमा।
हजुर। ए
निजो भूमि निजो गृह जुन चाहिँ हाम्रो अनरेबल चिफ मिनिस्टरले यहाँ मिरिकको लागि, मिरिक नगरपालिका एरियाको लागि चाहिँ एउटा सुविधा गरिदिनु भयो तपाईँहरूको लागि।
हजुर
अन्त जुन चाहिँ अब तपाईँहरू यत्रो दिनदेखि बसिरहनु भएको थियो, एउटा डकुमेन्ट छैन होइन, अब कुछ गरौँ भने ब्याङ्कतिर जाँदा ओर्दाखेरि पनि एउटा पर्चा भन्ने हमेसा ब्याङ्कबाट त कुनै पनि लोन दिनु अगाडि त एउटा ल्यान्ड डकुमेन्ट त माग्छ नै, त्यो प्रोभिजन गराइदियो तपाईँहरूलाई।
हजुर हजुर। अब कतिजना चाहिँ पाइसके आजसम्म, कति रहेको छ खास चाहिँ?
हजुर, अब अहिले हाम्रो 2606 हो टोटल नम्बर अफ बेनिफिसियरिज, 2606 बेनिफिसियरिज हो।
हजुर
हामीले अहिलेसम्म रेजिस्ट्रेसन गरिसकेको छौँ अप्रोक्सिमेटली 400 जनाको, सायद लयरकोमा अझै होला, रेजिस्ट्रेसन डिपार्टमेन्टमा कति होला, मेरोमा जति रेकर्ड छ 400 जनाको चाहिँ अहिले कम्प्लिट रेजिस्ट्रेसन भइसकेर अहिले अब म्युटेसन पनि जतिजनाको यो लिज खतियान रेडी भयो, लिज खतियान चाहिँ तपाईँको 220वटा भइसकेको छ। रेजिस्ट्रेसन चाहिँ तपाईँहरूले यो एडिएसआर डिपार्टमेन्टमै सोध्नुहोस्।
हजुर
मोस्ट अफ the time के हुन्छ, रेजिस्ट्रेसन डिपार्टमेन्टमा तपाईँहरूले जानुहुँदाखेरि तपाईँहरूकोमा एउटा पर्चा पट्टा त पर्चा हुनै पर्यो, आरओआर जसलाई चाहिँ खतियान भनिन्छ त्यो एउटा हुनु पर्यो, र तपाईँले खजना तिर्नु भएको एउटा प्रुफ हुनु पर्यो, र registered deed, instrument of transfer त्यो तपाईँको हातमा हुनु पर्यो।
हजुर हजुर। त्यो डकुमेन्ट जसकोमा छ उसले पाउँछ।
हजुर हजुर हजुर। अन्त पोजेसन चाहिँ अफकोर्स मोस्ट इम्पोर्टेन्ट, दखल हुनु पर्यो, जुन चाहिँ जमिन तपाईँले क्लेम गर्नु हुँदैछ त्यो जमिन चाहिँ तपाईँको दखलमा हुनु पर्यो। फिजिकल पोजेसन त्यो भेरी इम्पोर्टेन्ट।
पोजिसन डकुमेन्ट चाहिँ हुनु पर्यो, फिजिकल पोजिसन।
हजुर। नम्बर 2 तपाईँको registration process, number 3 opening of lease खतियान। यो तिनवटा स्टेप भएपछि चाहिँ फाइनल तपाईँको ल्यान्ड डकुमेन्ट बनियो।
अच्छा।
हजुर।
किनभने अहिलेसम्म यत्रो वर्षसम्म कसैले पनि यो गरिदिनु भएको थिएन हो। आज हाम्रो यहाँ सरहरूले चाहिँ अब यसरी गरिदिनु भएकोमा हामी चाहिँ एकदमै खुसी छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रोबाट हो। यति नै भन्छु।
कस्तो लागेको छ तपाईँ भन्नुहोस्?
हजुर, हामीलाई एकदम राम्रो लाग्यो, धन्यवाद छ।
हजुर,
हाम्रो अब जमिनको के जस्तो भयो नि, हाम्रो अब जमिनको कागज पायौँ, खुसी लाग्यो।
यत्रो वर्ष हातमा थिएन होइन?
हजुर हजुर, आफ्नो जमिनको अब आफ्नो कागजपत्र पायो, हामी खुसी छौँ।
त्यो यस्तो थियो नि त गाउँतिर एउटा भ्रम पनि छ, अहिले मान्छे अझै आइरहेको छैन होइन, धेरै जमिन छ मैले यति मात्रै दियो भन्ने होइन।
त्यो दारोमा परिरहेको छ नि त, जग्गा जमिन हुने छ नि, त्यो दारोमा परेको छ उनीहरू।
कमानको एरिया हो र पनि है हाम्रो अब आफ्नो अधिकार भयो नि त अब एउटा होइन।
तपाईँ त्यो पनि हुन्छ भनेको छ नि त होइन।
उनीहरूले बुझेको छैन, अब हामी गएर बुझाउने उनीहरूलाई। हुन्छ।
त्यो मुताबिक मैले अब यो आज 8 नम्बर वार्ड नम्बर।
वार्ड नम्बर कतिमा बस्नुहुन्छ तपाईँ?
कस्तो लागेको छ यो ढट्टापट्टा पहिलोचोटि पाएर?
अब यो पाउँदा त खुसीको कुरो, राम्रो कुरो, अरूले पनि अब पाओस् राम्रो कुरो होइन। आफ्नो जमिनको अब के अरे हाम्रो खतियान नम्बर पायौँ, योभन्दा ठुलो कुरो के हुन्छ?